ओके, नमस्कार साथीहरू। ल, धेरै पछि तपाईहरुलाई नेप्सेको अपडेट लिएर आएको छु है त। नेप्से कन्टिन्युअसली डाउन ट्रेन्डमा छ हैन। अब धेरैजना प्यानिकमा हुनुहुन्छ। अब त्यस्तो प्यानिक चाहिँ हुनु पर्दैन, अलिकति स्ट्रक्चर चाहिँ अलिकति नराम्रो बनाएको हो हैन। तर जहिले पनि के याद गर्नुपर्छ भने स्मार्ट मनीले जहिले पनि एउटा लिक्विडिटी लिएर है मार्केट माथि लाने गर्छ। अब धेरैजनाको एक्सपेक्टेसन के थियो भने यो एरिया हैन, यो एरियाबाट चाहिँ मार्केट फर्किन्छ भन्ने धेरैलाई होप थियो र यो भनेको स्ट्रङ सपोर्ट हो हैन। अब मार्केटमा म्यानिपुलेसन गर्नलाई एउटा न्युज चाहिँ चाहिन्छ नै है। अब यो एरियामा केले म्यानिपुलेट गरिदियो त? विष्णु पौडेलको न्युजले गर्दाखेरि म्यानिपुलेट गरिदियो, त्यसपछि डाउन भयो हेर्नुहोस् त। त्यसपछि यो 3 दिन यही एरियामा खेल्नु भनेको चाहिँ यो चाहिँ स्मार्ट मनीले चाहिँ एकुमुलेट गरेको भनेर बुझ्नु होला है। यहाँ यो एरियाबाट फर्किने चान्स धेरै नै हाई छ। अब स्ट्रङ सपोर्ट भनेको जुन यो रेड क्यान्डल छ यो एरिया, यो 2645 यो डेलीबाट भयो है, विकलीबाट पनि भन्नेछु। अब दिल्लीमा तपाईँको यो स्ट्रङ सपोर्टमा छ। अहिले यो एरियामा साइडवेज बस्नु भनेको राम्रो हो है। भोल्युम पनि इन्क्रिजिङ छ, तल आउँदाखेरि भोल्युम इन्क्रिजिङ हुँदै जानु भनेको चाहिँ एकदमै राम्रो कुरा हो है त। त्यसरी बुझ्नु होला। र अब हामीले अलिकति माथि नै हेर्ने हो भने है त, डेली वाइज हेर्दाखेरि चाहिँ अब यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुनु पर्यो। अब यो ट्रेन्ड लाइन ब्रेकआउट नभएसम्म चाहिँ अलिकति मार्केट चाहिँ साइडवेज बस्ने चान्स चाहिँ हाई नै छ। अनि अर्को कुरा अब असार मसान्त पनि छ होइन। अब असार मसान्तमा अब क्लोजिङको टाइम भयो, क्लोजिङको टाइममा अलि सेलिङ पनि आउन सक्छ भनेको एक्सपेक्ट गरेको अनुसार चाहिँ नआउन सक्छ। र साथीहरूलाई के पनि भनिरहेको छु भने जहिले पनि असार मन्थ पछि श्रावण र भदौ है हेर्नुहोस्, जहिले पनि एउटा राम्रो र्याली आएको छ, हिस्ट्री हेर्दा हुन्छ है त। र दिल्लीमा राम्रो हुनको लागि यो पोइन्ट भनेको 2680 माथि जानु पर्यो है त। एउटा र्याली लिने हो भने 2680 माथि गयो भने चाहिँ हामीले फेरि पनि सर्ट टर्म ट्रेड लिन सक्छौँ। अहिले खासै सर्ट टर्म ट्रेड चाहिँ देखिरहेको छैन है त डेली वाइज हेर्दाखेरि। ल, अबको लागि अब यो सपोर्ट भनेको चाहिँ डेली वाइज हेर्दाखेरि यही दुईटा एरिया 2610 देखि 2645 को एरिया भनेको चाहिँ अहिलेको लागि हाम्रो डेली सपोर्ट भयो त। हामी एकचोटि विकलीमा जाउँ है त। विकलीमा पनि क्लियरली डाउन नै देखेको छ। अब विकलीमा हामी ट्रेन्ड लाइन तान्छौँ भने अब यो डाउन ट्रेन्डमा यो विकली यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुनु पर्यो। र सबभन्दा राम्रो पोइन्ट विकलीमा पनि यो जुन रेड क्यान्डल छ यो सपोर्टको एरिया भनेको कति हो, 2636को एरिया भनेको स्ट्रङ सपोर्टको लागि भनेर लिन सक्नुहुन्छ। र स्लाइटली डाउन भइहाल्यो भने यसको पनि यही लिक्विडिटी यही 2610 को एरिया आसपासै हेर्नु होला है त। ल, अब माथि जाँदाखेरि अब विकलीको टार्गेट भनेको चाहिँ अहिले विकलीको फर्स्ट टार्गेट भनेको चाहिँ यही 2800 को एरिया नै छ। त्यसपछि 2970 को एरिया हेर्नु होला है। ल, अब मार्केट धेरै झर्ने केही ठाउँ नै छैन है। मार्केट झर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ। अब न्युज म्यानिपुलेसन चाहिँ छ हैन, जताततै न्युज म्यानिपुलेसन गर्दाखेरि मार्केट चाहिँ झरिरहेछ, तर त्यस्तो आत्तिनु पर्ने छैन। प्यासेन्स चाहिँ हुनुहोस् है। जुन, जुलाई, अगस्त यो 3 मन्थ होल्ड गर्नुहोस्, दायाँ बायाँ नसोच्नुहोस्, होल्ड स्ट्रङ होल्ड गर्नु होला है त। ल, यो भयो नेप्सेको विकली अपडेट पनि भयो है त। एकचोटि मन्थली पनि हेर्ने छ है। अब मन्थली पनि क्लोजिङ हुँदैछ। आज 28 तारिक भनेपछि मङ्गलबार साइड विकली मन्थली क्लोजिङ पनि हुन्छ। अब मन्थलीमा चाहिँ के छ भने यो एरिया भनेको क्लियरली के छ, साइडवेज एरिया भयो है।
यो एरिया भनेको पुरै साइडवेज एरिया भनेको 2485 देखि 2935को लेभल भनेको चाहिँ यो साइडवेज एरिया हो। यो एरियामा नै मार्केट के छ, साइडवेज बसिरहेछ। कि अब यो जुन यो बुलिस र्याली आएको थियो नि, यो स्ट्रङ है त, यो एकदम स्ट्रङ बुलिस र्याली आएको थियो। यो बुलिस क्यान्डल भित्रै के छ, खेलिरहेको छ भनेको योभन्दा तल आउन दिएको छैन। अब हामीले के सम्झिनुपर्छ भने यस्तो दिन आउँदैछ भनेर बुझ्नुहोस्। जुन यो एरियामा हेर्नु त साइडवेज बस्यो नि हो, झन्डै झन्डै कति टाइम यहाँबाट नाप्ने हो भने झन्डै झन्डै 732 डेज है, झन्डै 2 वर्ष नै भनौँ न, 2 वर्ष साइडवेज खेल्यो। अब अहिले हामीले यो एरिया नाप्ने हो भने कति वर्ष कति साइडवेज खेलिसकेको छ, 669 डेज होइन। भनेको यो पनि झन्डै झन्डै 2 वर्ष चाहिँ भएको छैन, 1.5 वर्ष चाहिँ भइसकेको छ साइडवेज बसेको, यही एरियामा छ। यस्तो बिग क्यान्डल चाहिँ हामीले देख्ने चाँडै नै पाउँछ है, यस्तो देख्न चाँडै नै पाउँछौँ। भनेको यो जुन धेरैको यो 3200मा फसेको एरिया छ नि होइन, यसलाई क्लियरली ब्रेकआउट हुन्छ। अब प्यासेज चाहिँ भने अब कहिले ब्रेकआउट चाहिँ हुन्छ, तर यस्तो है त प्याटर्नमा बसिरहेछ यहाँ पनि है, सेम यही प्याटर्नमा माथि बसिरहेको छ। चाँडै नै तपाईँहरूले बुलिस र्याली चाहिँ देख्न पाउनुहुन्छ है त। ल, नेप्सेको डेली, विकली, मन्थली पनि एनालाइसिस गरियो। अब हामी जाउँ एकचोटि सेक्टरको कन्डिसन कस्तो छ एकचोटि हेरौँ है त। फर्स्टमा ब्याङ्किङ हेरौँ, विकली मात्र हेरिदिन्छ है। ल, ब्याङ्किङ पनि साइडवेजै खेलिरहेछ है। अब यो एरिया भनेको 1400, इनकेस तल आउँछ भने 1400सम्म आउन सक्छ है। यो एरिया याद गर्नुहोस्, यो दुईटा एरिया याद गर्नुहोस्। अब टार्गेट चाहिँ हाम्रो मिनिमम पनि यो 1630सम्मको टार्गेट राख्नु होला। यसलाई चाहिँ साइडवेज देखिन्छ, त इनकेस तल आयो भने 1400 सम्म चाहिँ हेर्नु होला है त ब्याङ्किङको। ठिक छ, होल्डै गर्नु। फाइनेन्स के छ त? फाइनेन्स चाहिँ अब यो एरियामा डबल टप लगाएर यो कन्टिन्युस डाउन भएको थियो होइन। ठिक छ, अहिले पनि तपाईँको एउटा बुलिस क्यान्डल बनाएर यो एरियामा खेल्नु भनेको राम्रो हो है। फाइनेन्स इन्ट्री गर्न सक्नुहुन्छ, फेरि पनि 2700को लेभल जाँदैछ है। फाइनेन्सको चाहिँ स्टकहरू किनिराख्दा हुन्छ है त। अब यसको लागि सपोर्ट भनेको चाहिँ सपोर्ट एरियामै छ, 2400को एरिया चाहिँ यसको लागि सपोर्ट भयो। टार्गेट चाहिँ 2700देखि 2750को एरिया हेर्नु होला है त। फाइनेन्स, माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स चाहिँ खासै राम्रो देखेन छ है, भनेको डाउन भइरहेको छ। माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्ने हो भने चाहिँ स्ट्रङ डिमान्डमै छ है माइक्रो फाइनेन्स। यस्तो बेचेर निस्किनु पर्ने चाहिँ छैन, तर अलि भोल्युम चाहिँ झरेकोले अझै अलिकति रिट्रेस चाहिँ गर्न सक्छ है। 4580सम्म रिट्रेस गर्न सक्छ। ठिक छ, होल्डै गर्ने। अब यसको लागि विकली टार्गेट भनेको चाहिँ यही 5300 हुन्छ है त माइक्रो फाइनेन्समा। त्यसपछि म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ पनि क्लोजिङ राम्रो छैन है, यसको पनि क्लोजिङ चाहिँ राम्रो भएको छैन। अब यो यही एरिया हो, अब स्ट्रङ सपोर्टमा चाहिँ छ है, सपोर्टमा चाहिँ छ। अब यहाँबाट जाँदाखेरि तपाईँको यो पोइन्ट भनेको 11,125 फेरि पनि कटाउनु पर्छ माथि जानलाई, होइन भने यो एरियामा चाहिँ साइडवेज खेल्ने चान्स हाई नै छ है म्यानुफ्याक्चरिङको। इन्भेस्टमेन्ट पनि सपोर्टमै छ, यो भनेको एउटा राम्रो सपोर्ट हो। अब टिकिरहेछ अहिलेसम्म। यसको लागि पनि विकली टार्गेट भनेको 115सम्म हेर्नुहोस्, अहिलेसम्म होल्डै गर्दा राम्रो हुन्छ है इन्भेस्टमेन्ट पनि। अर्डर्स पनि खासै राम्रो देखेन है। विकली क्लोजिङ चाहिँ भएको छ। अब सपोर्ट चाहिँ सपोर्टमा छ यो पनि है, स्ट्रङ सपोर्टमै छ, बेच्ने होइन, किनिराख्दा हुन्छ। यसको लागि पनि विकली टार्गेट भनेको चाहिँ 2420सम्म हेर्नु होला है त अर्डर सेक्टरको। लाइफ इन्सुरेन्स पनि लगभग यो नै भयो सपोर्ट है, सपोर्ट एरियामै छ, बेचिराख्ने होइन। यसको लागि पनि 14,000सम्मको चाहिँ फर्स्ट टार्गेट लाइफ इन्सुरेन्सको पनि लिइराख्नु होला। नन लाइफ ठिक छ, नन लाइफ पनि सपोर्ट चाहिँ यो राम्रो स्ट्रङ सपोर्ट नै रहेछ। इनकेस तल आउँछ भने चाहिँ 50 पोइन्ट जति तल आउन सक्छ आयो भने पनि। अब यसको लागि फर्स्ट टार्गेट भनेको यही 12,065 हेरिराख्नु होला है त नन लाइफ पनि। हाइड्रो पनि डाउन भएको छ है। हाइड्रोको लागि चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ यो एरियामा धेरैचोटि रिजेक्सन खाएको छ। यो भनेको 3965को एरियामा तपाईँको रिजेक्सन खाइरहेछ है। अहिले चाहिँ फेरि सपोर्टमा आइरहेछ है, भोल्युम छैन खासै। फेरि पनि टार्गेट तपाईँले 3965सम्म चाहिँ फेरि पनि राख्न सक्नुहुन्छ है हाइड्रो। होटेल पनि अलि तल आएको छ है। अब यसको लागि नजिकै छ सपोर्ट, सपोर्ट पनि यसले लिइसकेको रहेछ। 7054 यसको लागि सपोर्ट लिइसकेको छ। अहिलेलाई यसको लागि फर्स्ट टार्गेट भनेको यही 8010, सेकेन्ड भनेको 8625 हेर्नु होला है त। ल, नेप्सेको हामीले एनालाइसिस पनि गऱ्यौँ र सेक्टरको कन्डिसन कस्तो छ त्यो पनि हामीले एनालाइसिस गऱ्यौँ। र तपाईँहरू जो जो नयाँ हुनुहुन्छ है, भिडियो हेरिसकेपछि पक्कै पनि लाइक चाहिँ गर्नुहोला र सकेसम्म धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। र भिडियो हेरिसकेपछि कस्तो लागेको छ भिडियो हेर्दा, त्यसको प्रतिक्रिया पनि दिनुहोला। अहिलेलाई यति नै भने है त।